आदरणीय दर्शकवृन्द नमस्कार। चर्चित पत्रकार रबि लामिछाने जो आफ्नै सहकर्मी शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहनको मुद्दामा कानुनी झमेला खेपिरहेका छन्, उनी अहिले पनि त्यो विषयसँग सम्बन्धित रहेर चर्चामै रहेको त्यो केससँग जेल्लिरहेका छन्। त्यस सम्बन्धमा हिजो उच्च अदालत पाटन हेटौँडा स्थित उच्च अदालत पाटनमा उनको बारेमा आएको एउटा फैसला जो आजका हरेक सञ्चार माध्यमले प्राथमिकता दिएका छन्। यी सञ्चार माध्यमहरूले प्राथमिकता दिएको एउटा समाचार हुन त तपाईँहरू त्यसमा सुसूचित भइसक्नु भएको छ होला र सुसूचित हुनुभएको छैन भने पनि यसलाई तपाईँहरूले एउटा सूचनाको रूपमा लिनुहुनेछ भन्ने आशाका साथ तपाईँहरू सामु सोसँग सम्बन्धित समाचार मैले प्रस्तुत गर्न चाहेको छु। जो जिल्ला अदालत चितवनले उनलाई विदेश जान परेमा अनुमति लिन पर्ने अथवा विदेश जान परेमा अनुमति लिन पर्ने मात्र होइन कि शालिग्राम पुडासैनी जसको निधन भइसकेको छ, उनले आत्महत्या गरेका छन् चितवनमै रहेर, शालिग्राम पुडासैनीसँग सम्बन्धित समाचार पनि आफ्नो कार्यक्रममा प्रसारण गर्न नपाउने भन्दै 5 लाख धरौटीमा रिहा गर्ने आदेश भएको थियो अदालतमा भदौ 9 गतेको थुन्चेक बहसपछि भने उनले त्यस लगत्तै उक्त आदेशलाई बदर गरी पाऊँ भन्दै उच्च अदालत पाटन हेटौँडामा आवेदन दिएका थिए, निवेदन गरेका थिए। त्यही निवेदन र सरकारी वकिलको कार्यालयले पनि उनी विरुद्ध अर्को निवेदन जारी गरिसकेपछि विभिन्न समयमा कहिले पक्ष र कहिले विपक्षका अधिवक्ताहरू अनुपस्थित हुने कारणले गर्दा उक्त मुद्दा धकेलिँदै आएको थियो र त्यही विषयमा हिजो असोज 30 गते एउटा आदेश जारी भएको छ। त्यो आदेशसँग सम्बन्धित एउटा समाचार तपाईँहरू सामु हामी प्रस्तुत गर्न चाहन्छौँ। शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन मुद्दाका अभियुक्त कार्यक्रम प्रस्तोता रबि लामिछानेलाई उपचारका लागि विदेश जानु परेमा चितवन जिल्ला अदालतको अनुमति लिनुपर्ने आदेश उच्च अदालत पाटनको हेटौँडा इजलासले खारेज गरेको छ। यो मुद्दामा चितवन जिल्ला अदालतबाट भएका अरू आदेशहरू सदर भए। चितवन जिल्ला अदालतबाट गएको भदौ 9 गते यो मुद्दामा थुन्चेक आदेश भएको थियो। अभियुक्त रहेका रबि लामिछाने र युवराज कँडेल औषधि उपचारका लागि विदेश जानु पर्यो भने चितवन जिल्ला अदालतको अनुमति लिएर मात्रै जान सक्ने भन्ने चितवन जिल्ला अदालतको आदेश यहाँबाट बदर भएको छ। अरू सबै आदेशहरू सदर भए उच्च अदालत पाटनको हेटौँडा इजलासका सूचना अधिकारी अमृत घिमिरेले भने। सो मुद्दामा लामिछाने र कँडेल सहित अर्का एकजना अस्मिता कार्की विरुद्ध पनि मुद्दा दायर भएको थियो। चितवन जिल्ला अदालतले रबि लामिछानेलाई 5 लाख रुपियाँ धरौटी लिएर तारिकमा छोडेको थियो। जिल्ला न्यायाधीश हेमन्त रावलको आदेशले रबि धरौटीमा रिहा भएका थिए। यस मुद्दामा अन्य अभियुक्त अस्मिता कार्की भन्ने रुकु साधारण तारिकमा र युवराज कँडेल 3 लाख धरौटीमा छुटेका थिए। धरौटी लिएर र साधारण तारिकमा छाड्ने आदेशका साथै अदालतले अन्य पूरक आदेशहरू पनि दिएको थियो। चितवन अदालतका श्रेष्ठदार रुद्रमणि गिरीका अनुसार मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म प्रस्तुत मुद्दाको विषयवस्तुलाई लिएर कार्यक्रम सञ्चालन गर्न नपाइने र मुद्दा प्रभावित हुने गरेर सार्वजनिक अभिव्यक्ति दिन समेत बन्देज लगाइएको छ। यस विषयमा फेसबुक लाइभ, ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जाल एवं सार्वजनिक सञ्चार माध्यममा विचार वा प्रतिक्रिया स्वदेश वा विदेशमा पनि व्यक्त गर्न नपाउने गरी आदेश भएको थियो। उच्च अदालतले पनि यी आदेशहरू कायम राखेको छ। चितवन जिल्ला अदालतको आदेश विरुद्ध लामिछानेले भदौ 23मा उच्च अदालत पाटनको हेटौँडा इजलासमा निवेदन दिएका थिए। बिहिबार चण्डीराज ढकाल र महेन्द्रनाथ उपाध्यायको संयुक्त इजलासले उक्त निवेदनमाथि सुनवाई गर्दै अन्तिम आदेश जारी गरेको हो। चितवन जिल्ला अदालतको आदेश विरुद्ध रबि लामिछाने लगायतका अभियुक्तहरूले सर्वोच्च अदालतमा पनि निवेदन गर्न पाउनेछन्।
यो समाचार आदरणीय दर्शकवृन्द आजको कान्तिपुर राष्ट्रिय दैनिकले छापेको छ र यसमा अलिकति अपुरो समाचार रहेको हामीले पायौँ, किनकि रवि लामिछानेलाई विदेश जाँदा अदालतको आदेश लिनु नपर्ने मात्र होइन कि उनले रवि लामिछानेले जो आफूलाई अभियोग लागेको छ, जो चाहिँ शालिग्राम पुडासैनीको, त्यस विषयमा पनि बोल्न पाउने गरी अदालतले, उच्च अदालत पाटनले चाहिँ आदेश जारी गरेको छ। र यसमा भनेको छ, हिजै हामीले यो समाचार प्राप्त गरिसकेको हो। यसमा उनलाई शालिग्राम पुडासैनी प्रकरणमा बोल्न बन्देज लगाइएको भनेर कान्तिपुरले लेखेको छ, तर यो सत्य होइन आदरणीय दर्शकहरू। अर्को समाचार छ, रवि लामिछानेको मुद्दामा उच्च अदालतले भन्यो जिल्ला अदालतको धरौटी सदर अन्य बदर। यो सामग्री पनि तपाईहरू सामु प्रस्तुत गरौँ। यसमा भनिएको छ, टेलिभिजन प्रस्तोता रवि लामिछानेको आत्महत्या दुरुत्साहन मुद्दा उच्च अदालत हेटौँडाले जिल्ला अदालत चितवनको फैसला सदर हुने निर्णय सुनाएको छ। उच्च अदालतले बिहिबार रवि र सरकारी पक्षको निवेदनमा सुनवाई गर्दै धरौटी माग गर्ने आदेश सदर गरेको हो भने विदेश जान अनुमति लिनुपर्ने कार्यक्रम र कार्यक्रम सञ्चालन गर्न नपाउने जस्तो शर्तहरू भने बदर गर्न आदेश गरेको छ। उच्च अदालतको यो आदेशपछि लामिछानेले विदेश जान र कार्यक्रम चलाउन पाउनेछन्। जिल्ला अदालत चितवनले लामिछानेलाई 5 लाख र सञ्चारकर्मी युवराज कँडेललाई 3 लाख धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। जिल्ला अदालत चितवनको आदेश विरुद्ध लामिछानेले उच्च अदालत पाटन अन्तर्गतको हेटौँडा इजलासमा दिएको निवेदनको दोस्रो सुनवाई गर्दै जिल्ला अदालतको आदेश सदर गर्ने निर्णय सुनाएको हो। उच्च अदालतका न्यायाधीशद्वय चण्डीराज ढकाल र महेन्द्रनाथ उपाध्यायको इजलासको यस्तो आदेश हो। जिल्ला अदालतको आदेश विरुद्ध लामिछानेले भदौ 23 गते निवेदन दिएका थिए। लामिछानेले निवेदन दिएको भोलिपल्ट भदौ 24 गते सरकारी पक्ष पनि अदालत पुगेको थियो। दुवैको निवेदनमा उच्च अदालतले जिल्लाको फाइल मगाउन आदेश गरेको थियो। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परेका न्युज 24 टेलिभिजनका कार्यक्रम प्रस्तोता र लामिछाने 5 लाख धरौटी बुझाइ रिहा भएका थिए। जिल्लाको निर्णय बदरको माग गर्दै उनले निवेदन दिएका थिए। उच्च अदालतमा आज हुने सुनवाईले जिल्ला अदालतको आदेशको परीक्षण गर्नेछ। जिल्ला अदालत चितवनले गरेको आदेशमा पुडासैनी घटनाबारे कार्यक्रममा बोल्न नपाउने, विदेश भ्रमणमा जानु अघि अदालतको अनुमति लिनुपर्ने लगायतका शर्त राखेको थियो। लामिछानेसहित पत्रकार युवराज कँडेल र अस्मिता कार्की पत्रकार पुडासैनीको आत्महत्या दुरुत्साहन आरोपमा पक्राउ परेका थिए। कँडेललाई 3 लाख धरौटीमा र कार्कीलाई साधारण तारिकमा रिहा गरिएको थियो। सरकारी पक्षले लामिछानेलाई धरौटीमा रिहा गर्ने निर्णय बदर गरेर थुनामा पठाउनु पर्ने माग गरेको छ। पत्रकार पुडासैनीको गत साउन 20मा चितवनको नारायणगढ बसपार्क स्थित होटल कंगारूमा शव भेटिएको थियो। उच्चको यो आदेशपछि पुडासैनी बाहेक अन्य जुनसुकै विषयमा उनले कार्यक्रम सञ्चालन गर्न पाउनेछन्। उच्चले पुडासैनीको हत्याबारेमा जिल्लाकै आदेश सदर गरेकाले उक्त विषयमा कार्यक्रम चलाउन पाउने छैनन्। आदरणीय दर्शकहरू, योसँग सम्बन्धित समाचार अझै पनि पत्रकार रवि लामिछानेलाई आफ्ना सहकर्मी शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा बोल्न प्रतिबन्ध जस्तै लगाइएको यो समाचार तपाईहरू सामु हामीले प्रस्तुत गर्यौं। त दर्शकहरू, पक्का पनि अपराध नलुकोस्, न्याय नमरोस्, अन्याय कसैमाथि पनि नहोस्, हामी यही कामना गरौँ। पछिल्लो समयमा देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्, विभिन्न खालका समस्याहरू आइरहेका छन्। संवैधानिक एउटा व्यवस्थाको खिल्ली उडाउने, असफल गराउने खालका खेलहरू चलिरहेका छन्। जो नीति निर्माता छन्, जसले नीति बनाउने हुन्, उनीहरू नै विभिन्न काण्डहरूमा फसिरहेका छन्। यस्तो अवस्थामा एउटा संवैधानिक, एउटा संविधान पालनाको एउटा सङ्कट देशमा रहेको छ। अपराध जताततै बढ्दो अवस्थामा छ। यस्तो अवस्थामा एकजना निडर पत्रकार रबि लामिछाने, जो देश विदेशमा विभिन्न पीडामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा उद्धार कार्यमा लागिरहेका थिए टेलिभिजन कार्यक्रम सञ्चालन मार्फत, उनी पनि यो खालको एउटा गम्भीर समस्यामा आत्महत्या दुरुत्साहनको मुद्दामा जो जिल्ला अदालतमा 5 लाखसम्म धरौटी राखेर एउटा खालको खुट्टा बाँधेर दौडी भनिएको जस्तो एउटा अवस्थामा उनी आफ्नो जीवनलाई चलाइरहेका छन् भने यो अवस्था भोलिको दिनमा नरहोस्, उनी पक्का पनि निर्दोष साबित हुनेछन्। हामी यो कामना गरौँ र अन्य उनको विषयमा आउने अन्य सामग्रीहरू तपाईँहरू सामु हामी प्रस्तुत गरि नै रहनेछौँ। आदरणीय दर्शकहरू, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।